आउँदैछ साथी त्यता। अब चाहिँ बल्ल बल्ल आइपुग्यो हामी।
के माने आउँदाखेरि मुखैभरि भयो।
एउटै हात
पुरै पिरो।
आमाम सिमसारमा आज त मान्छे पो छ। चोया फुल अरे हौ यो। साथी नाम कुसुम कसले राख्दै भन्नु घुम्ने चाहिँ यही हो, हसिना सिमसार भन्ने। यता छ हाँसको चित्र। कहाँनिर अरे अहिले भाइरल ठाउँ बनाएको।
आउनु दुईटा आलुसँग दामी हुन्छ।
खोजिसक्यो यति निङ्ग्रो। अनि यहाँनिर छ, यहाँदेखि चाहिँ पोखरी, यहाँनिर चटपटे आइपुग्यो फाइनली हाम्रो।
मुख
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. आए हजुर सन्चै हुनुहुन्छ र अन्त म पनि सन्चै साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज पनि बिहान बिहानै ब्लग स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ साथीहरू घाम बिहान बिहानै लागिरहेछ। अहिले चाहिँ कति 7 बज्न आँटिरहेछ। अनि घाम भने यस्तो चरक्कै छ फेरि। अनि आज चाहिँ शनिबार, छोराको छुट्टीको दिन। अनि आज चाहिँ अब टाइटल र थम्बनेल हेरेर हजुरहरूले थाहा पाउनुहुनेछ होला आज चाहिँ कहाँनिर गएँ भनेर चाहिँ। अनि आज चाहिँ मेरो कान्छी फुपूको घर जान आँटेको। अनि त्यहाँनिर चाहिँ म वर्षै सालुमी तोरीको तेल त्यहाँबाट लिएर आउँछु नि त। त्यहाँनिर चाहिँ तोरी किनेर फुपूले पेलाइदिनुहुन्छ, अनि त्यही भएर म लिएर आउँछु नि त। अनि पोहोर चाहिँ म पोहोर एक साल चाहिँ ल्याइनँ होला, अनि फुपूले नै ल्याइदिएर आउनुभएको थियो। अनि त्यही भएर यसपालि चाहिँ नि मै जान आँटेको, म र मेरो साथी भएर जान आँटेको। अनि अहिले चाहिँ बिहान भएपछि सबैको काम हुन्छ नि त, साथीको नि बारीमा पानी सानी लाउनु पर्ने हुन्छ। मेरो त थोरै छ, अघि लगाइसकेको भनेर अनि अब खानाहरू बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर साथीहरू अब सबै काम सकेर चाहिँ अहिले 10 साढे 10 बजीतिर चाहिँ हामी जाने हो फुपूको घर। अनि हजुरहरूलाई म देखाउने छु। फाइनली साथीहरू म चाहिँ यहाँ रेडी भइसकेको छु। अनि अहिले चाहिँ कति चाबी खोल्न कति यो 10 बजे ठ्याक्कै। अनि खै साथी पनि आइपुगेको छैन, 10 साढे 10 बजीतिर जाने भनेको थियो र होला। अनि यो चाहिँ सिकुटी अचार चाहिँ अस्ति मैले देखाएको चाहिँ फुपूको घर लानुको लागि फुपूले लिएर आइज भनिरहेको थियो नि त। अनि त्यही भएर चाहिँ बिर्सिहाल्छ। अनि त्यही भएर चाहिँ यहाँ डिक्कीमा पहिले लगाइजाने। लु छोड्न, डिक्की चाहिँ खोल्न पहिले भरे फेरि छोडिन्छ।
के हुन्छ त्यहाँ धुँदा पनि के हुन्छ त हुन्छ यति छिटो।
अनि यहाँ छोरालाई चाहिँ मैले अघि बिहानै स्कुटी धुनु लगाएको, आज चाहिँ कति भएको छ नधुएको पनि। अनि अलिक मजाले लगान, जस्तो लाग्यो त्यस्तै फेरि लाउनु खोज्दैछ। भाइको हात चेप्छ है।
भा भा
अनि अहिले त दिन लामो छ नि त, त्यही भएर अनि टाइम यत्रो कति काम भ्याएर ठिक परे जस्तो लागिरहन्छ।
दिन लामो
भर्खर 10 मात्र बज्दैछ। फुलचुङको उपद्रव फेरि हेर्नु लड्छ है। अनि अब कतिखेर पुगिन्छ, घाम त्यस्तै लागिरहेछ साथीहरू। ल अहिले अब साथी आएपछि चाहिँ अनि जाने। साथीहरू अब चाहिँ जाने हो। साथी घरबाट निस्केको देखिरहेको थिएँ। अनि अब जाँदा चाहिँ मै कुदाउनु पर्ने हुन्छ, तिन कुनैमा चेक गर्छ नि त जाँदाखेरि। अनि लाइसेन्स भएको मान्छेले कुदाउनु पर्यो। अनि आउँदा चाहिँ अलिक भारी पनि हुन्छ, साथीले कुदाउँछ होला त्यहाँसम्म, त्यहाँदेखि त्यता त्यहाँ तिन कुनेसम्म, त्यहाँदेखिको यता फेरि मैले कुदाउनु पर्ने हुन्छ आउँदा पनि। यहाँ हेर्नु न साथीहरू, जुत्ता धुनु पर्यो भनेको धुनु बिर्सेछु, फेरि यस्तै हिल्लाएर हिँड्नुपर्ने भयो। यहाँनिर छ दाजुभाइ घरमा बस्ने आज। अनि आउँदैछ साथी त्यता। अनि यो हेलमेट चाहिँ हेर्नु न साँटेर यस्तो भयो क्या, यो अर्काको हेलमेट हो, खै कसको हो भन्नु होला बरु धरानमा हुने जतिले। ए थुप्रो भयो साटेको, मेरो अर्कै थियो यो, यामाले सोरुमबाटै दिएको हेलमेट थियो। अनि त्यो चाहिँ उयो क्याम्पमा जाँदाखेरि पार्किङ गरेर अब यहीँनिर नै यस्तो माथि राखेको थिएँ, कुन चाहिँले साटेर लगिदिनु भयो भयो धन्न हेलमेट यस्तो पनि राखिदिनु भएछ। अनि यहाँनिर हेर्नु न, मेरो टाउको भन्दा ठुलो देखिरहेछ हेलमेट पनि, के गर्नु। उता फेरि साथी फेरि गरेर आउँदैछ। अनि अब बाटो पनि यस्तो छ, निकाल्नु पनि सक्छ क्या हो स्कुटी। अस्ति त त्यहाँ बजार जाँदा निकाल्नु नसकेको मैले।
Hello hello.
ल साथीहरू, साथी पनि आइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। ठ्याक्कै 10:30 भइसकेको छ।
यो चाबी राखिदिनु।
अनि अब बाटोमा त अब भिडियो गर्ने कुरै हुँदैन होला, अब भरे आउँदाखेरि साथीले यसो कुदायो भने चाहिँ हुन्छ होला। ल साथीहरू, म डाइरेक्ट फुपूको घर पुगेपछि चाहिँ हजुरहरूलाई देखाउँछु फेरि। ल साथीहरू, अब चाहिँ बल्ल बल्ल आइपुग्यो। हामी कति 10:30मा ठ्याक्कै 1 घन्टामा आइपुग्छौँ साथीहरू। 10:30 बजीतिर हिँडेको घरबाट यहाँ ठ्याक्कै 11:30 हुन आँटिरहेको छ। 1 घन्टामा चाहिँ आइपुगेछ त हौ।
एक घन्टै लाग्यो।
अनि अहिले चाहिँ चिसोहरू किन्दा मात्र।
स्कुटीमा अब मेन हाइवेबाट आएको नि त,
म त भोक लागेर त्यो सुकुटीको अचार खानु भने पर्खे अहिले खाइसकेको भात पनि।
आमामा, यहाँ छ हाम्रो फुपू।
अनि 5 मिनट पर्खिनु भएको नि।
त्यसको फोन नम्बर छैन नि त फेरि।
यहाँनिर लु है कोसेली मै अरे यहाँ दिनुपर्ने, खै ढोगौँ पनि
आमामा फोन नै
अनि जिउवा गर्नु पर्यो नि त नि फुपूलाई। लु
ल भाग्यमानी हुनु आइपुराको हो।
ल एउटै हातले। अनि यता छ झन् अर्को विशेष तपाईँको होइन, लु खोल्नु सिकुटीको अचार अरे।
मेरो यो पर्खेको नि मैले,
अनबक्सिङ गर्नुहोस् फुपू, अनबक्सिङ।
यो पर्खेको नि
फेरि ऊ भइजान्छ है।
मेरो बियर लड्छ होला हौ,
लड्छ है तपाईँको कोसेली।
फुट्ला र फेरि
मुखैभरि फेरि पोहोर कि कहिले ज्वाइँ आउँदाखेरि मुखैभरि भयो।
गाह्रो
पछिबाट किनिदिन्न क्या हो।
ल्याइदेऊ नि अनि।
अनि
घाटा कसलाई भयो ज्वाइँलाई भन्छ होइन,
आमामा अचार आधी किलोको दामी रहेछ। तर अब
बफ अचार, बफ सिकुटी,
सुकुटी पनि देखाइदिउँ गाईचरलाई।
त्यो गरेर तानेको छ
ए फुपूलाई कोसेली ल्याइदिएको अरे मेरो भदैनीले। आमा धरानको।
धरानको कोसेली सिकुटी।
धरानको यतिको कोसेली त आउनु पर्यो नि त हौ।
त्यही त,
अब उताको लिएको चाहिँ फेरि ऊ
अनि यता देखाउनु न नि,
यता फेरि बियर,
यो एक साइड पक्रेर यो एक साइड पक्रेर फुपू
अब यो खानुपर्छ।
फुपूको फेरि।
खोल्यो, त्यो देखाएर हेर्नु यता तपाईँको भरे थम्बनेलमा यहीँ हालिदिन्छु म।
अनि बियर पनि बोक्नु न, अनि
एउटा हातले बोक्नु न।
बियर त अहिले खाएको।
बोक्नु न एउटा हातले, भदैनीले ल्याइदिएको भनेर।
ल भदैनीले ल्याइदिएको।
खै अचार पनि
लु
त्यतिमा
लिचीहरू चाहिँ त्यत्रो भइरहेको छ अहिले। जेठमा चाहिँ मजाले हुन्छ नि, तर अब यसपालि आइँदैन,
खानु पाइनु तर फुपूको
खाना भ्यू चाहिँ कति आउँदैछ र भिडियो बनाएको बनाइ हौ।
अब हेर्नै मान्नु हुँदैन। हेर्नु
हेर्छु नि घरिघरि त अनि।
ल, हामी चाहिँ आउने बित्तिकै
लु म पनि यहाँ सिसाकोमा उता दिनु।
हामी थाल्ने ए अनि तपाईँ के हो यसमा?
म
फुपूले आफ्नै भाग पस्किनु थाल्नुभयो, भदैनीले आफ्नै भाग।
हो त्यो सिकुटी चाहिँ निकाल्नु नि। अनि
तँ निकाल न त्यहाँ। म निकाल।
मलाई चाहिँ तर योभन्दा ऊ यहाँको जाँडको गन्ध मक मक आयो।
के भएर अँधेरो भयो त अन्त फेरि?
त्यताबाट नै अँधेरो आयो। ल हामी चाहिँ आउनु नपाई यहाँनिर चिसो खान थाल्यौँ। खै ल्याउनु ल, अँधेरो आयो भने
होइन उज्यालो आएछ कि लाइट चाहिँ घटेको होला हौ पावर।
हजुर त्यो साँच्ची फुचेको लुगा बिर्सिन्छ।
ए त्यसको डिक्कीमा हालिहाल्नुपर्छ।
अगाडि नै झोलामा डिक्कीमा ल्याइराख्नु
म
हामी चाहिँ अब गर्मी भयो अनि यहाँनिर आफूले लिएको कोसेली अब खानुपर्ने हुन्छ,
होइन, म खोलिदिन्छु फुपू।
होइन हौ, तुलसी ल्याउनु पर्छ।
चुलेसी ल्याउनु पर्छ।
खोल्नै सक्नु आँटेन त हौ।
फुपूले फेरि यहाँनिर भदैनीले ल्याएको कोसेली फुपूले।
यो फुलसुङको त्यो मर्चा पनि धोएर सँगै राखिदिएको कि उसले छुचुन्द्राले मुसाले लगेछ।
ला
बिहानभरि खोज्दा खोज्दा मुसाले हो सँगै यसरी राखिदिएको, मैले
मुसाले लगेको लुगा। अन्त यो सुरुवाल त कहाँ गयो भने त यहाँ रहेछ।
धोइवरी राखिदिएको ठुलै मैलो त्यो
इ तपाईँले छुरी ल्याउँदा त सकियो पो खोलेर।
लु यो सिकुटीको अचार चाहिँ म नि खाएकै छैन हौ, कस्तो हुँदो रहेछ। पिरोले खानै त सक्दैन होला के।
के हो यसमा किनेर ल्याउनु भएको?
अनि त्यही ऊ सिकुटी
धरानमा।
सुकुटी बेच्ने होइन?
पाउनेमै मरे थोकाएरै
खा,
लगाइहाल्नु नि त मुखमा एक कप। खै म यताबाट भिडियो बनाइदिन्छु।
खाएको।
त्यसलाई तेल पो हुँदो रहेछ।
लु माकुरी लगेर घर त पराई भयो।
पिरो
बिस्तारै कपै पो लाउँछ होला भनेको त परैबाट झटाएर हानेर। हेर्नुहोस् न सुकुटी, अनि यहाँ छ
पुरै पिरो
खानु
एक्सट्रिम, यता छ खाने
छेराउँछ हौ त।
खानु यो भयो
मान्छेहरू।
पिरो पिरो छ नि, अमिलो पिरो, पिरो पिरो अमिलो मिठो छ।
ठिक ठिकै हो।
ल साथीहरू अब खाइँदैछ। ल साथीहरू अब चाहिँ गफसप पनि धेरै गरियो। अनि अब चाहिँ यता मास्तिर सिमसारमा एकछिन डुल्ने हो, घुम्ने हो।
अनि आएर चाहिँ घर जानुपर्ने हुन्छ। अहिले चाहिँ 2 भइसकिसक्यो, अब 3 3:30 बजीतिर चाहिँ हिँड्ने हो घर। अनि यहाँनिर चाहिँ टिकटक बनाउँछ अरे म्याडमजीले, अनि यहाँ टिकटक बनाइदिनु पर्ने हुन्छ। हामी आएको बाटो यता हो, यो बाटोबाट पनि जान्छ जानु चाहिँ, तर यता जङ्गलको बाटो पर्छ, त्यही भएर डर लाग्छ। कहिले कुनमा टिकटक।
अनि क्यामेरा
अनि यहाँ फुपूको फुलबारी यस्तो छ, अलिअलि फुल रोपेर। यता सबै तामाङ बस्ती छ, सबै त्यता यता यता सबै प्राय यहाँ तामाङ तामाङ बस्ती छ हाम्रोतिर जस्तै। हाम्रोतिर मगर बस्ती धेरै छ, यतातिर फुपूहरूतिर तामाङ बस्ती धेरै छ। ल साथीहरू, अब यहाँ टिकटक बनाउने अनि त्यहाँदेखि जाने सिमसार घुम्नु। सिमसारमा खाने हो चटपटे, चटपटे हाम्रो बेस्ट, हामी चटपटे लभर भने यस्तै हो क्या। खै ए भयो, एङ्गल मिलाएको मिलाएको छ र भनेर नि म चाहिँ।
अफ गर्नु न हौ, मेरो बनाइदिनु भनेर अहिले होइन होइन यहाँ पुरा मिलाएर उसको भ्लग राख्छ होला र यहाँ दिनु भनेर मोबाइल तातिसक्यो, ओभर हिटिङ भइसक्यो।
ल ल साथीहरू, एकछिनमा भेटौँला अब। लु हामी चाहिँ हिँड्दैछौँ सिमसार डुल्नुको लागि। यहाँनिर धान सुकाइराख्नु भएको रहेछ, यतातिर पुरा लिचीहरू छ टन्नै। अब जेठ महिनामा आयो भने त टन्नै हुन्छ। आमाम सिमसारमा आज त मान्छे पो छ आज पनि,
है म त गाडी आएको नि देखेँ
आज शनिबार हो नि त, त्यही भएर यहाँनिर स्कुलको पिकनिक आएको जस्तो छ। यताबाट जाने,
यताबाट।
यता सर्टकट हिँड्नु नि, सर्टकट।
किन यताबाट पनि
सिमसार चाहिँ ऊ यहाँनिर हो। मैले योभन्दा अगाडि दुईवटा तिनवटा भिडियो बनाइसकेको होला सिमसारको।
भन्छ नि सिमसार भन्नु।
हसिना सिमसार फेमस। अहिले त हावा आयो है यहाँनिर मजाले।
चिसो चिसो हावा
फुपूको नै आँखा कमजोरी भएको अवस्था,
आँखै देख्दिनँ।
फुपू भँदैन सेम सेम। र कुन फुल हो यति राम्रो नि?
चोइया फुल भन्छ हौ।
ए चोइया फुल अरे हौ यो,
टिकटकमा यहाँ यस्तो लाउँदैन उयोबाट।
चोइया फुल अरे हौ साथीहरू, चोइया कति राम्रो। वाउ, उताबाट नै आउँदैछ साथी, हामी चाहिँ त अगाडि अगाडि। अनि यतातिर छ सबै मकै मकै मकै, सबैतिर
मकै बारी ट्याराम ट्याराम
मकै मकै,
त्यो भान्जीको नि भयो है, को त्यतिमा लाउँदा पनि
हरियाली छ मकै बारी।
बिउनै जताइदियो होला यो।
अनि हामीले चाहिँ त्यहाँनिर शिरीषको बोट फुल, ए बोट होइन त त्यो के भन्छ त्यसलाई, शिरीषको फुल पुरा फुलिरहेको रहेछ रातोमा, रातै होइन त्यो त ओरेन्ज कलर होला।
शिरीषको बोट
अब त्यहाँनिर चाहिँ टिकटक बनाउने हो।
पर छ टिकटक बनाउने ठाउँ।
टिकटक मेरो टिकटक पनि हेरिदिनु होला गाइज, सुवना तामाङमा गएर भन्दा भयो।
तेरो नाम सुवना तामाङ हो?
ल अनि नागरिकताको सुवना त हो त मेरो,
ओ my God.
फुपूलाई थाहा छैन अरे। अनि बोलाउने भयो कुसुम। ए साँच्चै नाम कुसुम कसले राखिदिएको भन्नु त, यहाँ मेरो कान्छी फुपूले उहिले राखिदिनु भएको अरे कुसुम नाम चाहिँ।
मैले उयो गौरी मल्लाको फिल्म हेरेर
ए यता भयो हेरेर भन्नु, गौरी मल्लाको फिल्म हेरेर भन्नु राख्नु भएको अरे कुसुम।
भदैनीको नाम कुसुम राख्नु। एकछिन म यहाँ ओक्तो खान्छ, ए ओक्तो पो भन्छ।
फेरि भोला होला।
ओक्तो के भन्नुहुन्छ हौ?
यहाँनिर पनि होटलहरू छ, दोकानहरू छ। फुपूको बेस्ट।
हसिना सिमसार यहाँभित्रबाट जाने हो।
ए त्यस्तो साह्रो फुलेको चाहिँ छैन, ऊ त्यहाँ पर्छ त, बाक्लो चाहिँ रहेन रहेछ नि। त्यहाँ रहेछ शिरीष फुलेको, तर त्यस्तो बाक्लो चाहिँ रहेन रहेछ, पातला पातला पो रहेछ। हाम्रो फुपूहरूको घर छेउमा घुम्ने चाहिँ यही हो हसिना सिमसार भन्ने। यहाँनिर पनि कति टाढो टाढोबाट आउनुहुन्छ।
यो टिकट सिस्टम हो,
यता छ पार्किङहरू।
टिकट सिस्टम हो।
ए हाम्रो फुपूसँग आएपछि पर्दैन नि त। यहाँ छ गोलको चित्र, यता छ हाँसको चित्र।
त्यही खाएको हाम्रो तामाङ सम्म।
यसो छ साथीहरू, यहाँनिर चाहिँ त्यस्तो खासै त केही छैन विशेष त। कहाँनिर अरे अहिले भाइरल ठाउँ बनाएको,
उता छ हिँड्न।
खै यहाँ भाइरल ठाउँ छ अरे कहाँनिर हो, त्यही भएर हामी चाहिँ त्यहाँ हिँड्दैछौँ।
भाइरल फलाइछ हौ, मरेको मान्छेको नाममा बनाइदिएको भाइरल अरे, हेर्नु हिँड न।
भाइरल फलेछ अरे,
भाइरल अरे।
अहिलेको लेटेस्ट भाइरल अरे।
ए फुपूले भने त्यत्तिको इङ्ग्लिस चाहिँ बोल्नुपर्ने हुन्छ है।
ल्याटास अरे,
लेटेस्ट।
ल्याटास भाइरल ठाउँ छ अरे हौ, हेर्नुपर्ने हुन्छ।
त्यहाँ सेल्फी हान्नेहरू पनि बनाउँदैछ क्या अहिले दिनमै आएर।
यहाँ आएपछि चाहिँ यो हसिना सिमसार नडुली चाहिँ घर गइँदैन, त्यही भएर चाहिँ गइरहेको छु। हामी पनि लेटेस्ट ठाउँमा
लेटेस्ट।
गइरहेको छौँ साथीहरू। हामी पनि कस्तो रहेछ त यहाँ, मलाई चाहिँ यो ठुलो भएर हो के हो झरे झरे गर्छ त मेरो कुम त हौ, कुमबाट कुम पो भन्न आएछ। यो चिप्लो छ क्या, अनि
उयो देखाइदे
खुस्किएको खुस्किएको हुन्छ।
गाईचरलाई, टाइगर।
ए मैले पहिले पहिले पनि देखिसकेको हो। उता केटाकेटी घुम्दैछ खेल्दैछ,
डाँडा डाँडामा पाउँछ। मस्तानी माइली बोलाउँथ्यो नि, बिरामी छ, उसले छिट्टो टिपिदिन्थ्यो।
अनि यहाँनिर भित्र पाउँदैन र।
पाउँछ नि, पाउँछ होला नि, म त कहिले खोज्दिनँ।
ल साथीहरू, म चाहिँ यहाँनिर निङ्ग्रो एकचोटि खोजी हेर्नु पर्यो, पायो भने यति भए पनि लाने। यो लोकल निङ्ग्रो मिठो हुन्छ क्या।
लोकल निगुरो हाम्रो 20 रुपियाँ मुठा दिन्थ्यो, अहिले ल्याउनै छ।
ओहो रस त हो निङ्ग्रो त। इ यस्तो कपाल पनि हेर्नु न, यस्तो लोकल निङ्ग्रो मिठो हुन्छ क्या।
म त आँखा देख्दिनँ। तोरी साग पनि छ मकैबारीमा, तोरी साग थुप्रो छ अरे हाम्रो।
तोरी साग
मान्छेले खाँदैछ, म त खोइ आँखा नदेखेर रहेछ। लाने त
खै एकछिन यहाँ देखाउनु त, म टिपेको निङ्ग्रो टिपेको, फेरि क्यामेरा छेली जान्छ होला।
छैन छैन छेल्लेको यी।
यसरी गर्नु नि।
ल ल ल
यता आउनु लु, अब छ रहेछ हौ। इ अब निङ्ग्रो
ल, टिप टिप लगेर मिठो बनाएर खा।
अनि के लजाउने यहाँ उहिले हुर्की बसी गरेको ठाउँ।
अनि आलुसँग मिसाउनु, दुईवटा आलुसँग दामी हुन्छ।
म त यो लोकल मिठो लाग्छ क्या। लु कहाँ छ है लगेर
सिमसाग म त देख्दिनँ क्या, त्यो भित्ता आउँदी स्या स्या हुन्छ। अस्ति त पूजा खानु गएको जस्तो। फेरि यहाँ चाहिँ अब यो यत्रो एरिया छ, यहीँ टिप्न यहीँ छाक पुग्छ।
पूजा खान जाँदा म स्या स्या गरेको अरे।
स्या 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 गर्छ है, मलाई नै ऊ लागेको।
कति म त यो सर्प भालु छ र नि, नत्र त
यसले स्या स्या गरेको देखेर मै स्या स्या भएको।
तपाईँ पनि स्या स्या गर्नुभयो अरे हेर्नु।
ओ ओ ओ ओ निगुरो
के ए म त ऊ कि ऊ भन्नुहुन्छ नि अस्ति
निगुरो ला हौ पेन पो फेरि।
यो पनि होला कि त्यो डुकु चाहिँ देखेँ। ऊ यो पनि होइन हो नि, ऊ ऊ
हो र फुपू,
हो,
म त अर्को झारसँग सेम हुँदो रहेछ कि
अर्को पनि होला ऊ, त्यो पनि म आँखा राम्रो नदेखेर के
त्यही भन्नु खोजेको मैले।
उन्यु भन्छ है। ए रहेछ त अहिले थुप्रै
त्यो त निकै रहेछ क्या निङ्ग्रो, यहाँ खोजेकै छैन रहेछ मान्छे।
गाई छ, निगुरो रहेछ है यहाँ। आमामामा,
फुपूले पनि पारा ल्याउँदै हुनुहुन्छ नि।
ए अझै यो त मुन्टा पो रहेन रहेछ हौ।
हो निगुरो हो कि म त
ए अब यो कति रहेछ,
छ हौ निङ्ग्रो टन्नै।
ठस ठस भएर मर्यो भात खाएको।
हो भने राख्नु, होइन भने फ्यालिदिनु।
ए मेलैले पो रहेछ त।
खै
अरूभन्दा
क्यामराम्यानलाई नै पो भनेको त,
क्यामेराम्यानले चाक देखाउँछ।
ल अनि
क्यामराम्यानलाई भनेको हौ, मेनले होइन।
अनुहारमै पो ल्याएर देखाउँछ त।
अनि नजिकबाट देखाउनु पऱ्यो नि त तपाईँलाई, यो टिपेको भनेर।
ए यति भइसक्यो। यो चाहिँ अर्ग्यानिक
के उल्टो गरेको यसो समातेर यसो गर्नु नि, भरे थम्बनेलमा हाल्दा पनि हुन्छ त।
हौ,
ल अँ हो यसरी यता फुपू यता भदैनी।
यो चाहिँ अर्ग्यानिक निङ्ग्रो है।
अर्ग्यानिक जङ्गलमा पाउने।
कति भइसक्यो मेरो भिडियो अहिले?
यहाँ 5 भइसकेछ।
ल साथीहरू, अब यता खोजिसक्यो यति निङ्ग्रो। अब यहाँनिर यति खोजेपछि चाहिँ भइहाल्यो, त्यही भएर यता फेरि अर्कोपट्टि आउँदैछु। यहाँनिर अर्ग्यानिक निहुरो खोज्दैछु है म चाहिँ। अनि तर यो यस्तो सेतो खालको पेन्टमा चाहिँ दाग लाग्यो भने चाहिँ फेरि बर्बाद हुन्छ, बर्बाद। यता त अलिक निङ्ग्रै छैन रहेछ के हौ, अघि त्यतै चाहिँ थियो रहेछ बरु। यत्रो निहुरो घारीमा म त निङ्ग्रै भेटाइनँ त हौ। हो हो, अघि ऊ त्यतापट्टि चाहिँ थियो बरु निङ्ग्रो टन्नै, यता त खासै रहेन रहेछ त हौ निङ्ग्रो। टक्क देखेर लैजाऊँ भनेको त यता त अलिक निङ्ग्रै छैन रहेछ त हौ। यता त घुम्ने ठाउँ छ जता त्यता त्यता त्यता, यहाँ त खासै रहेन रहेछ हौ निङ्ग्रो। हेर्नु न, यतापट्टि त खासै रहेन रहेछ निङ्ग्रो। यो आलु लायो भने त एक छाक त हुन्छ हुनु चाहिँ। म चाहिँ फेरि यति निङ्ग्रो खोजेर आउँदैछु भाइरल चौतारीमा। फुपू र साथी चाहिँ अघि आएर बसिरहेछ, हावा खाइरहेछ। म चाहिँ निङ्ग्रो खोज्नु रे गरेर खासै पाएन अहिले चाहिँ। अनि यहाँनिर छ नयाँ चौतारा, यहाँदेखि उता उता जाने बाटो पनि छ रहेछ। त्यहाँनिर फुल कति राम्रो देखिरहेछ। यो चाहिँ
यहाँ त म एक्लै बोल्दै आएको कि पुरा सुरुमा त इको आएर क्या आफ्नो आवाज त्यो माइक जस्तै गुन्जेर तर्सेको नि।
यहाँनिर कसको नाममा फलेको नयाँ बनाएको रहेछ।
उयो चाहिँ के खनेको कि के गरेको हो?
होइन, त्यहाँ इन्जिनियरले हेर्दैछ।
ए
यहाँदेखि चाहिँ पोखरी दामी देख्दो रहेछ त।
त्यो पोखरीमा त डुब्यो भने त बाँचिँदैन।
यहीँ मरेको त एउटा केटा।
कहाँ यहीँ?
यहाँदेखि वारीपारी पनि गर्नु सकिँदो रहेछ।
के भएर
त्यो केटीहरू चाहिँ यही गाउँको लोकल केटीहरू चाहिँ
ओ पर नि घाँस खोजेको कि निङ्ग्रो खोजेको हौ
त्यो अग्लोमा बसेर पौडी खेल्दै रहेछ।
कुन अग्लोमा?
मतलब खोलामै अग्लो छ नि त, अग्लो होचो हुन्छ नि त। अब मलाई त के थाहा, पौडी खेल्दै तिनीहरू पौडी खेल्दै रहेछ। यो केटीहरू त खेल्छ भने म के कम भनेर तिनजना डुल्नु आएको रहेछ उता तालतलियातिरबाट। एउटाले चाहिँ ज्याम्मै हामफाली गएछ।
यहाँनिर।
यहीँ छ कि त।
ए
मरो त भर्खरको टिचर थियो अरे,
अनि भेटायो भरे?
भरे मरेको लास पुलिसहरू कसैले नभेट्दा हस्ते दाजुले भेटाइदियो नि।
ला
डुबेर गएको थियो, भेटायो नि, कक्रक्कै परेको ल्यायो नि। अनि एउटा सामदेन भन्नेले बचाउनुलाई तान्नु गएको अरे, त्यसले नै तानेर त्यसलाई मुनि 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 लग्यो अरे, बल्ल बल्ल हात छुटाएर त्यो चाहिँ बचेछ, त्यो त मऱ्यो नि।
लु त
यस्तो पानीमा ख्यालठट्टा गर्नु हुँदैन क्या, यो त नपत्याउँदो पो हुन्छ त।
यो पोखरीमा चाहिँ हो त्यसरी मान्छे मरेको भनेर फुपूले चाहिँ भन्नुहुँदैछ।
पानी र आगोमा एकदमै छ गहिरो।
छ यो नपत्याउँदो रहेछ।
पुलिसले नभेटेर
एक बाँस गाडिने गरी छ अरे, छोपिने गरी।
बाँसले होचो भेटेन भरे थुप्रो गाउँको मान्छे लागि परेर अनि डुब्बी डुब्बी गरेर निकाल्यो।
एउटा बाँस
त्यो त देखाउला
अनि त्यो त यहाँनिर डुबेको पनि भनिहाल्नु भयो। अब यति नै हो, यो डुल्नु त ठुलो ठुलो छ एरिया चाहिँ, अब यो त डुलेरै सक्दैन, अब यहीँसम्म हो। अब यहाँदेखि चाहिँ घर जानुपर्छ साथीहरू।
संसारी पूजा ऊ त्यहाँ खाएको अस्ति शनिबार।
अब कति 3 बज्न आँटिसकिसक्यो। ल अब चाहिँ जाऊँ हौ साथीहरू। अब हामी चाहिँ डुलेर फर्केको।
तपाईँको खसी ढलाम भन्ने ठाउँमा नजाने।
अनि अब यहाँनिर गेट बाहिर चाहिँ पाउँछ चटपटे चिसो, खाएर चाहिँ अनि जाने हो साथीहरू। लु जाऊँ।
ल म त गल्छु क्या त्यहाँ।
फुपूलाई नि घाम भएर यहाँ शीतलमा आएर बसिरहेछ। ल अब चाहिँ फर्केको है गाइज। यहाँ गीत बजेर फेरि भरे कपिराइट आउँछ मेरो भिडियोमा, त्यही भएर भेटौँला अहिले एकछिनमा।
बोला भाइ तूने क्या बोला?
ल साथीहरू, हामी चाहिँ यहाँनिर कसको हो भटभट्यो भने यति साह्रो डिस्टर्ब हुने अरे बजाएको। यहाँनिर खाजा खानुको लागि, ए खाजा भन्न आएछ, चटपटे चिसो खानुको लागि आइरहेको छु। घाम चाहिँ त्यस्तो छैन, रहे पनि कस्तो अब कस्तो भन्नु हपहपी भइरहेछ।
पानी आउनु आँट्नु
साँच्चै पानी आयो भने त बर्बाद हुन्छ हाम्रो। अनि यहाँनिर चिसो आइसकेको छ। यो चिसो चाहिँ फेरि हेर्नु न यस्तो आइस जमिसकेको रहेछ। अनि चटपटे आउँदैछ हाम्रो। अनि यहाँ
हाम्रो यहाँ बियर आउँदैछ, फुपू ट्याङ्कर हो।
फुपूलाई चाहिँ अघि ठुलो बडाकोले मुखमा त जिस्क्यो अरे, अनि यहाँ फेरि सानो बडाको मुस्ताङ भनेको त के हो गोर्खा।
यहाँ भदैनीले किनिदिएको,
औ भिडियो बना भन्छु, बुलेटले त बुलेट बाइकले त के साह्रो घाँटे पटार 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 गर्दै।
भदैनी युकेको लाउरे नि आज एक काँटा नै खा भन्दै थियो, नखाने एउटा मात्र।
साथीको मोबाइल तातेर पुरा ऊ चाहिँ रेस्ट गरिरहेछ अहिले।
कसको यो चिसो पोखेको
जसकै भयो नि खाँदा हुन्छ त।
जसकै भए नि हुन्छ।
आमामा होइन, मेरो चाहिँ यहाँ कसले हाल्थेर यस्तो भुँडी बनाएको
मैले हालिदिएको बोतलको
अनि खान्छु भन्नु आएको न अघि। अनि अब खानुपर्ने हुन्छ धाप्पेको बेलामा चिसो कोक।
यता देख्छु मुख यता।
लु यहाँनिर चटपटे आइपुग्यो फाइनली हाम्रो चटपटे लभर हामी।
मान्छेको नाकबाट
खोइ कस्तो खालको हस्पिटलमा जचाएको नि,
यता फेरि आँखाको चर्चा हुँदैछ, आँखा नदेख्नेको कुरोकानी। यहाँको चटपटे चाहिँ दामी हुन्छ, चाख्नुपर्ने हुन्छ सुरुमा।
दामी छ त।
कतिको हो यो? 50को हो यो, 100को हो।
दामी छ तर कोक पो कस्तो साह्रो गुलियो गुलियो भयो।
यो भइसक्यो। यो ओभर यो आइस भएको यो हुँदैन क्या, ज्यादा आइस भएको पर्र गर्दैन क्या, मिठो हुँदैन।
भित्र चाहिँ उजालो आयो कि अँध्यारो आयो।
उज्यालै छ तपाईँपट्टि।
मिठो हुन्छ मधेसको चटपटे चाहिँ।
उज्यालो यता
दर्याम दर्याम।
हरियो काँक्रा कराम कराम काँक्रा भए त यहाँ मिठो हुन्थ्यो नि दिदी।
हरियो काँक्रा कराम कराम,
गीत छ त, काँक्रा छ भने दिनु नि।
मकै बारी कराम कराम, हरियो काँक्रा कराम कराम भन्ने।
ल साथीहरू, चटपटे खाइसकेर चाहिँ घर जानुपर्ने हुन्छ।
मकैबारी दर्याम दर्याम हरियो काँक्रा कराम कराम।
अहिले चाहिँ फेरि भेट्नुपर्छ।
भरे छानेर ल्याउनु कि दुईवटा भिडियो।
ल साथीहरू, अब चाहिँ चटपटे खाएर घर हिँड्यो। अनि अहिले चाहिँ शीतल भइरहेछ दिन पनि। यस्तो दिन हुँदाखेरि चाहिँ साथीहरू भिडियो टिकटक बनाउनु चाहिँ जोस जाँगर चल्छ। फुपू चाहिँ अगाडि अगाडि गइसक्नु भइसक्यो। हामी चाहिँ यहाँनिर टिकटक बनाउँदै बनाउँदै अड्किँदै यहाँ भर्खर हिँड्दैछौँ।
फुपूलाई भारी पुगिसक्यो।
अनि खै को मान्छे हो के भनौँ, कुरा पनि बुझिनँ। अनि अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। 3:30 भइसकिसक्यो, झन् 4 बजी चाहिँ हिँडाइ हुने छ, हिँडाइ अब हिँडिने रहेछ क्या हो। तर ठिकै छ, 5 बजी पुग्छ। अनि यहाँनिर विशेष चाहिँ हामी तेल लिनु आएको, एक गिलेन तेल लिनुको लागि चाहिँ यहाँ बेलै गइसकिसक्यो। अनि यहाँनिर पानी किनेर लिएको, के गर्नु बोकेको, किनेको पैसा परेको लोभ लाग्छ। अनि यहाँ छ तेल, विशेष गरी चाहिँ यो हाम्रो शुद्ध तोरीको तेल लिनुको लागि चाहिँ आएको। अनि यो खानुको लागि चाहिँ हो नि त राम्रो हुन्छ अब प्याकेटको भन्दा चाहिँ। अनि त्यही भएर म सालुमी यहीँबाट किनेर तोरी किन्नु लाउँछु। अनि फुपूले पेलाइदिनुहुन्छ, पेलाइसकेपछि यसरी बोलाउनुहुन्छ, अनि हामी लिन आउँछौँ अनि लगेर जान्छौँ। ल साथीहरू, अब हामी चाहिँ ढिला नगरी लाग्यौँ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ मौसम चाहिँ। यहाँ फुपूले तेल लगिदिनु हुँदैछ, त्यही भएर चाहिँ अब जानुपर्ने हुन्छ।
तेल होइन बाहिर चुको एउटा पनि एउटा छैन बाहिर चुको।
त्यो उयो हुँदैन
यसरी राखेर जानुपर्ने हुन्छ।
उही बिरको पो खगुलो रहेछ धन्न, फुटेको पो रहेछ त यी कुसुम।
भन्दैछु नि त,
लु ल, अब फेरि भित्रको पनि पो रहेन रहेछ त,
ओ my God, त्यस्तै ल्याइदिएको थियौ तिमीहरूले। एकछिनै धन्न धन्न हौ,
न त यो तेल त लिन आएको त इनाम हुन्थ्यो त पोखेर त।
किन्दैन यो।
ल साथीहरू, अब चाहिँ लाग्यौँ हामी। लु बाई बाई फुपू, नरुइकन बस्नु होला।
बाई बाई। ल
दुई थोपा आँसु झारिहाल्नु।
लु गएको, अब पछि फेरि दसैँमा भेटौँला। ल साथीहरू, अब चाहिँ साथीले कुदाउँछ।
ल सँगै जानुपर्छ।
अब यत्रो लोड छ यहाँनिर पनि लोड, त्यही भएर चाहिँ अब भरे कता 3 कुनेसम्म चाहिँ अब उसले कुदाउँछ, त्यहाँदेखि उता चाहिँ फेरि मैले कुदाउनु पर्ने हुन्छ। ल साथीहरू, अब
3 कुनेसम्म पुरै कुदाइन्छ कि कहाँसम्म कुदाइन्छ, आधी बाटोमा
चार कुने।
ल साथीहरू, अनि घर पुगेर फेरि अनि चाहिँ भेट्नुपर्छ।
ट्राफिकले भेट्यो भने त 3 कुने होइन।
फाइनली साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको। घर आउँदा चाहिँ ठ्याक्क 5 बजे, तर अलिक छिटो आइन्थ्यो रहेछ। हामीले त्यहाँनिर 3 कुनेसम्म त्यो भाइरल ठाउँ थियो नि त, हो त्यहाँनिर हल्का टिकटकहरू बनायौँ, फोटो खिच्यौँ। त्यही भएर चाहिँ त्यहाँ निकै अलमल भयो र पनि 5 बजी चाहिँ आइसकेको हामी चाहिँ। अनि यहाँनिर छ फुलचुङ्गे, फुलचुङ्गे पनि अगाइसक्यो। अनि यहाँनिर अस्ति बजारबाट ल्याएको खरबुजा त्यसै थियो, त्यही भएर चाहिँ अनि खान आँटेको। दादा उसको दादा बोलाउँदैछ। अनि ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै छ। फुपूको घर गइयो आइयो। अनि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै साथीहरू आजलाई चाहिँ बाई बाई।